বিশ্বনাথৰ মোনাবাৰীত কমলনয়ন সন্মিলন ক্ষেত্ৰত অসম গোৰ্খা সন্মিলনৰ বিশ্বনাথ জিলা সমিতিৰ দশম ত্ৰিবাৰ্ষিক অধিৱেশন মুকলি সভা সম্পন্ন। কালিৰে পৰা দুদিনীয়া বৰ্ণাঢ্য কাৰ্যসূচীৰে বিশ্বনাথৰ মোনাবাৰী গাঁৱৰ কমলনয়ন সন্মিলন ক্ষেত্ৰত অনুষ্ঠিত হয় অসম গোৰ্খা সন্মিলন বিশ্বনাথ জিলা সমিতিৰ দশম ত্ৰিবাৰ্ষিক অধিৱেশন। ভাৰত স্বাধীনতাৰ পূৰ্বে দেশত সিঁচৰিত হৈ থকা গোৰ্খাসকলৰ অধিকাৰ আৰু স্বাৰ্থক সৰ্বোচ্চ বুলি বিবেচনা কৰি 1943 চনতে দাৰ্জিলিঙৰ ৰিং চিনেমা হলত গঠন হোৱা অসম গোৰ্খা সন্মিলনৰ অধীনস্থ অসম গোৰ্খা সন্মিলন বিশ্বনাথ জিলা সমিতিৰ দশম ত্ৰিবাৰ্ষিক অধিৱেশনখনৰ দুদিনীয়া বৰ্ণাঢ্য কাৰ্যসূচীৰ আজি দ্বিতীয় দিনত দিনজোৰা বিভিন্ন কাৰ্যসূচীৰ শেষত মূল সভা অনুষ্ঠিত কৰা হয়। 81টা গৌৰৱময় বছৰ অতিক্ৰম কৰা জাতিৰ মৌলিক সমস্যাসমূহ চিনাক্ত কৰি সমস্যাসমূহ সমাধান উপায় বিচাৰি বহু সাফল্য লাভ কৰি গোৰ্খাসকলৰ বৌদ্ধিক আৰু সামাজিক পদ্ধতিৰ বৰ্তমানৰ অসম গোৰ্খা সন্মিলনে তেওঁলোকে দেখা সপোন বাস্তৱায়িত কৰিবলৈ অসম গোৰ্খা সন্মিলন বিশ্বনাথ জিলা সমিতিয়ে সদায় গোৰ্খা জাতিৰ সন্মুখীন হোৱা বিভিন্ন সমস্যা সমাধানৰ বাবে চেষ্টা কৰি আহিছে। এই ঐতিহাসিক বিশ্বনাথ জিলা সমিতিৰ অধীনত আগষ্ট বিশ্বনাথ জিলা সমিতিৰ দশম ত্ৰিবাৰ্ষিক মোনাবাৰী গাঁও শাখা সমিতি আৰু মোনাবাৰী গাঁও দক্ষিণ শাখা সমিতিৰ লগতে বাঘমাৰী, বুৰিগাং, গেলাপুখুৰী, জাপুৰিগুৰি, কমলানয়ন সমন্বয়কে ধৰি সকলো জিলাৰ শাখা সমিতিৰ সহযোগত অনুষ্ঠিত মোনাবাৰী গাঁৱত দুদিনীয়া বৰ্ণাঢ্য কাৰ্যসূচীৰে মূল সভা সম্পন্ন কৰা হয়। এই অনুষ্ঠানত গোৰ্খা জনগোষ্ঠীৰ বিভিন্ন বিষয়ববীয়াকে ধৰি বহু গণ্যমান্য ব্যক্তিসকল উপস্থিত থাকে। এই অনুষ্ঠানৰ জৰিয়তে অসম গোৰ্খা সন্মিলন বিশ্বনাথ জিলা সমিতিৰ পূৰ্ণাংগ সমিতি গঠন কৰি নৱনিৰ্বাচিত সভাপতি হৰি শৰ্মা আৰু সাধাৰণ সম্পাদক হেমন্ত ভট্টৰায়ক দায়িত্ব অৰ্পণ কৰি পূৰ্ণাংগ এক শক্তিশালী জিলা সমিতি গঠন কৰা হয়।
हाम्रो यस मोनाबारी भेगका तर्फबाट यस कमलनयन समन्वय क्षेत्रमा आएर हाम्रो यस ठाउँको यस जिल्ला अधिवेशन विश्वनाथ जिल्ला दशौं त्रिवार्षिक विश्वनाथ जिल्ला अधिवेशन यहाँ भइरहेको छ र आज यो पहिलो दिनको कार्यसूची चलिरहेको छ। अब अहिले प्रतिनिधि सभा चलिरहेको छ। यस प्रतिनिधि सभामा हामी यस्ता खालका प्रतिनिधिवर्गहरूलाई हामी चाहन्छौँ कि जस प्रतिनिधिले आउने दिनहरूमा गोर्खाहरूका विभिन्न समस्याहरू हामीले झेलिरहेका छौँ, हो ती समस्याहरू सरकारका सामु लगेर उहाँहरूले उत्थापन गरेर ती समस्याहरू समाधान गर्ने, जस्तै कि हामी अहिले असममा बसोबास गर्ने गोर्खालीहरूको विभिन्न डी भोटर समस्या छ, बायोमेट्रिक समस्या छ र अहिले हामीलाई ग्रेजियर्सको पनि विभिन्न असुविधाले हामी त्रासित भइरहेका छौँ र ती समस्याहरू सरकारका छेउमा लगेर ती दाबी उत्थापन गरेर ती हामीहरूका समस्याहरू समाधान गर्न सक्नुहुन्छ भन्ने म आशा गर्दछु। र हो त्यस्ता जुन प्रतिनिधिहरूले हो त्यस्ता दाबीहरू सरकारका छेउमा उत्थापन गरेर हामीहरूका समस्याहरू समाधान गर्न सक्षम हुनुहुनेछ, हो त्यस्ता सबैतिरबाट आगे पछि काम गरिआएका हो त्यस्ता जनप्रतिनिधिहरूलाई जसले नै कि समाजमा संसदमा बोल्न सक्ने, सरकारका छेउमा दाबी उत्थापन गर्न सक्ने बलिष्ठ कण्ठ भएका प्रतिनिधिवर्गहरूलाई म चुनिन हुनको निम्ति हजुरहरूले चुन्नुहुन्छ भन्ने आशा राख्दछु। समग्र यस कमलनयन क्षेत्रको यस उद्यापन कमिटीको एउटा सदस्य साथै प्रतिनिधिको नाताबाट।
के भने असम गोर्खा सम्मेलन हाम्रो माओ सङ्गठन हो। असम गोर्खा सम्मेलन विश्वनाथ जिल्ला समितिको दशौं त्रिवार्षिक अधिवेशन कमलनयन क्षेत्र यो तीर्थभूमि मोनाबारी गाउँमा अनुष्ठित भइरहेछ। त्यसको प्रतिनिधि सभा पनि यहाँ प्रारम्भ भइसक्यो। प्रतिनिधि सभामा अहिले सम्पादकीय प्रतिवेदनमाथि यहाँ तर्क वितर्कहरू भइरहेछन् र म अब यो अहिले प्रतिनिधि सभाको विषयमा भन्नुपर्दाखेरि के भन्नु भने यहाँ एउटा आज राम्रो एउटा गठनमूलक जाति हितको कुराहरू होस्, प्रतिनिधि सभाले सिद्धान्तहरू राम्रो लियोस् जाति हितको, जहाँ साहित्य संस्कृतिदेखि जातीय समस्याहरू पनि सबै पसुन्, त्यसरी एउटा राम्रो दबिलो समिति पनि यहाँ एउटा बसोस्। एउटा स्थिति नभएको समिति जुन हामी देख्दैछौँ त्यस्तो खालको समिति आगामी दिनमा नहोस्।
स्थिति सबल एउटा नेतृत्वमा यहाँ एउटा प्रतिनिधि सभाले आज नयाँ समिति गठन गरून्, हामी त्यही चाहना राख्छौँ। र साथसाथै त्यसको यो साहित्य, संस्कृति र जातीय समस्या जुन जति पनि हाम्रो छन्, जातीय समस्या एउटा हाम्रो पाटो हो। त्यसको साथसाथै सङ्गठन गरेपछि हामीले सङ्गठित हुनपर्छ। सङ्गठित कसरी हुने त्यो व्यवस्थाहरू हामीले रोडम्यापहरू बनाउनुपर्छ। सङ्गठित हामी 13 4 जात 36 वर्णको जात हौँ। हामी समुदायहरू धेरै समुदायहरूले लिएर गोर्खा महाजाति बनिएको छ र सबैलाई समेटेर हामीले कसरी चाहिँ रोडम्याप गर्दाखेरि हामी अघि बढ्न सक्छौँ, हाम्रो जातिको विकास हुन्छ, समस्याहरू समाधान हुन्छ, त्यो विषयलाई चिन्ता चर्चा गर्ने एउटा समिति पनि आज यो प्रतिनिधि सभामा गठन होस् र प्रतिनिधि सभाले पनि त्यसको वार्ता एउटा दियोस् भन्ने म कामना राख्दछु।